नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ मुख्य समाचारबाट। आगामी वर्षदेखि बजेट बनाउँदा सांसदहरुलाई पनि सहभागी गराउने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। आजै बजेट पारित गराउने सरकारको तयारी। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकालाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। सरकारी कागजात किर्तेमा प्रत्यक्ष संलग्नता देखिएको प्रहरीको दावी। दक्षिण कोरियामा उमेर गणनाका लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको नयाँ कानुन लागू। अब जन्मदिनलाई आधार मानिने। र नेपाल एसीसी मेन्स अण्डर 16 इस्ट जोन कपको सेमिफाइनलमा थाइल्याण्ड विरुद्धको खेलमा 225 रनको विशाल जित। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी वर्षदेखि बजेट बनाउँदा सांसदहरूलाई पनि सहभागी गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहालले बजेटमा सबै सांसदका सुझाव समेट्न कार्यदल नै बनाएर काम गरिने बताएका हुन्। विनियोजन विधेयक अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालयमाथि सांसदहरूले उठाएका प्रश्नको आज प्रतिनिधि सभामा जवाफ दिँदै प्रधानमन्त्री दाहालले बजेट कार्यान्वयनलाई सहज हुने आयोजना छनौट गरिने बताएका हुन्। सरकार बनेको 6 महिनामा देशका आर्थिक सूचकहरू सकारात्मक भएको दावी गर्दै प्रधानमन्त्री दाहालले आफू नेतृत्वको सरकारले मूलत सुशासनलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताए।
यस बीचमा अर्थतन्त्र केही जागेको छ अहिले, किनकि म यसलाई सरकारको उपलब्धिमा मात्र सीमित गर्न चाहन्न, यसलाई मैले राष्ट्रकै उपलब्धिको रूपमा उल्लेख गर्न चाहन्छु। पहिले सबैजसो आर्थिक सूचकहरू, अहिले सबैजसो आर्थिक सूचकहरू सकारात्मक दिशातिर अगाडि बढ्दैछन्। पछिल्लो 6 महिना यता कुल विदेशी विनिमय सञ्चित 20.9% वृद्धि भएको छ। अब हामी 9.7 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने सुरक्षित अवस्थामा रहेका छौँ।
नक्कली भुटानी शरणार्थी प्रकरण, मिटर ब्याजीलाई कारवाहीको दायरामा ल्याउने प्रयासदेखि ललिता निवास जग्गा प्रकरणसम्मका विषय प्रस्तुत गर्दै उनले सरकार सुशासनको बाटोमा अगाडि बढिरहेको तर्क गरेका छन्। दाहालले कानूनभन्दा माथि कोही हुँदैन भन्ने मान्यता स्थापित गराएरै छाड्ने प्रतिबद्धता जनाए।
नागरिक मैत्री प्रशासनको स्थापना, भ्रष्टाचार नियन्त्रण र राज्यको सबै तहमा सुशासनको प्रवर्धनमा सरकार निरन्तर सक्रिय रहेको छ र निरन्तर सक्रिय रहनेछ।
सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री दाहालले यस वर्ष विद्यार्थीको हातमा पाठ्य पुस्तक र किसानलाई समयमै मल उपलब्ध गराइएको दावी गरे। उनले यस वर्ष थप 3% नागरिकको पहुँचमा बिजुली पुगेको र सबैलाई पहुँचमा पुर्याउन आधार तयार पारेको बताए। सार्वजनिक सेवामा क्रमशः सुधार हुँदै गएको दावी पनि प्रधानमन्त्री दाहालले गरे। प्रतिपक्षी एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको अवरोधका कारण केही बेर स्थगित प्रतिनिधि सभाको बैठक केही बेर अघि पुनः सुरु भएको छ। विनियोजन विधेयक आजै प्रतिनिधि सभाबाट पारित गर्ने सरकारको तयारी छ। काठमाडौँको बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 4 जनालाई प्रहरीले म्याद थपका लागि काठमाडौँ जिल्ला अदालत लगेको छ। ललिता निवास जग्गा प्रकरणमा दोस्रो चरणको अनुसन्धान थालेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिजो पुनः निर्वाचन आयुक्त सुधीर शाह, भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ तथा मालपोत कार्यालय दिल्ली बजारका कर्मचारी गोपाल कार्की र धर्म प्रसाद गौतमलाई पक्राउ गरेको थियो। जग्गा घोटालामा उनीहरूले सरकारी कागजात किर्ते गरेको निष्कर्ष निकालेको प्रहरीले उनीहरूलाई हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने भन्दै म्याद थपका लागि सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत काठमाडौँ लगेको हो। अनुसन्धानका क्रममा उनीहरूको प्रत्यक्ष संलग्नता देखिएको प्रहरीको भनाइ छ।
चारजना व्यक्तिहरूलाई पक्राउ गरेर अहिले त्यसमा सम्बद्ध व्यक्तिहरू, केही कर्मचारी र बिचौलियाहरूलाई र जसले चाहिँ यो होल उसमा चाहिँ जग्गाहरू लिने कार्यहरू गरेका छन् ती व्यक्तिहरूलाई पक्राउ गरेर थप अनुसन्धान कारवाहीको लागि हामी कारवाही अगाडि बढाउने प्रोसेसमा छौँ। मिनबहादुर गुरुङ काठमाडौँ मार्केट वार्ड नम्बर 5 बस्ने, त्यस्तै तत्कालीन कर्म त्यहाँको मालपोत अधिकृत धर्मप्रसाद गौतम, त्यसपछि गोपाल कार्की त्यतिखेरको मालपोत कर्मचारी र सुधीर शाह त्यतिखेरको भक्तपुरको मालपोत अधिकृत गरेर 4 जना व्यक्तिहरूलाई हामीले नियन्त्रणमा राखेर कारवाही प्रक्रिया अगाडि बढाएका छौँ।
सरकारी कागजात कीर्ते गरेको अभियोगमा प्रहरीले हिजो 7 जनालाई पक्राउ गरे पनि 3 जनालाई भने हिजै रिहा गरेको थियो। 230 जनामाथि अनुसन्धान गरिरहेको सीआईबीले 110 जना विरुद्ध अदालतबाट पक्राउ पुर्जी लिइसकेको छ। अन्य आरोपीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। पशुपतिनाथ मन्दिरको ज्योतिर्लिङ्गको गर्भगृहबाट परीक्षणका लागि निकालिएको सुनको जलहरी आज विधिपूर्वक पुनर्स्थापना गरिँदैछ। जलहरी पुनर्स्थापनाका लागि मन्दिर परिसर खाली गराइएको छ। दिउँसो 2 बजेको विशेष पूजापछि मन्दिर दर्शनार्थीका लागि बन्द गरिएको छ। अहिले मन्दिर परिसरबाट पनि दर्शनार्थीलाई हटाएर खाली गराइएको छ। सेनाको सुरक्षामा रुद्रगाडेश्वर स्थित लकरमा राखिएको जलहरी पुनः मर्मत र सरसफाई गरी पुनर्स्थापना गर्न लागि पशुपति क्षेत्र विकास कोषले जनाएको छ। मर्मतकै लागि भारतबाट कारीगर बोलाइएको छ। आज बिहानैदेखि सुनको जलहरी राखिएको रुद्रगाडेश्वर परिसरमा सुरक्षा पनि निकै बढाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रतिनिधि समेत पशुपतिनाथ मन्दिर पुगेका छन्। जलहरी जोडेपछि 3 दिन क्षमा पूजा गरिनेछ। आजै पुनर्स्थापना गरिसक्ने कोषले जनाएको छ। जलहरीमा भएको भनिएको अनियमितताको उजुरीमाथि अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार जलहरी निकालेर तौल मापन तथा परीक्षण गरेको थियो। पशुपतिको जलहरीका लागि 80 करोडभन्दा बढीको लगानीमा राष्ट्र ब्याङ्कबाट 103 किलो 793 ग्राम सुन किनिएको थियो। त्यसै क्रममा भ्रष्टाचार भएको उजुरीमा अख्तियारले छानबिन गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी केन्द्रीय अस्पतालहरूमा विपन्न, असहाय र बेवारिसे बिरामीको उपचारका लागि 2028 शैय्या निशुल्क उपलब्ध गराउने भएको छ। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले आज सञ्चारकर्मीसँग कुरा गर्दै भोलिदेखि लागू हुने गरी अस्पतालहरूमा निशुल्क शैय्याको व्यवस्था गरिएको बताए।
सम्बन्धित अस्पतालहरूले केही हिस्सा बिहोर्नुहुन्छ यो पैसा, यो अतिरिक्त रकम। र हामी मन्त्रालयले, मैले अघि नै भने जस्तो, जुन जुन ठाउँमा हाम्रो लगानी चाहिँ सन्तोषजनक रूपमा त्यसबाट आउटपुट आएको छैन, त्यो ठाउँमा हामीले अलिअलि कटाएर भए पनि यो आधारभूत आवश्यकतामा हामी खर्च गर्छौँ।
मन्त्रालयले कान्ति बाल अस्पतालमा 60, परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा 450, ट्रमा सेन्टरमा 150 र शहीद गंगालाल हृदय केन्द्रमा 90 शैय्या निशुल्क गर्ने निर्णय गरिएको हो। यसअघि मन्त्रालयले वीर अस्पतालमा 700 र कोशी अस्पतालमा 330 शैय्या विपन्नका लागि निशुल्क गरिसकेको छ। तपाई हामीले आफ्ना माग पूरा गराउन बन्द, हडताल र आन्दोलन गरेको सधैँ देखेका र सुनेका छौँ। तर कैलालीको गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय माग गर्दै एक महिनादेखि सङ्घर्षरत स्थानीयले सृजनशील र जनस्वास्थ्यमा सहयोग गरेर नयाँ शैलीले आन्दोलनलाई निरन्तरता दिएका छन्। शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ सङ्घर्ष समितिले जेठ 16 गते सुरु गरेको आन्दोलनको महिना दिन पुग्दा पनि सरकारले आधिकारिक निर्णय नगरेको भन्दै स्थानीयले आन्दोलन जारी राखेका हुन्। मागप्रति सुनवाई नभएको भन्दै बुधबार उनीहरूले मेडिकल विश्वविद्यालयको मूल ढोकामा रक्तदान कार्यक्रमको आयोजना गरे। बिहान 8 बजेदेखि नै जम्मा भएका स्थानीयले 45 पिन्ट रगत सङ्कलन गरे। आन्दोलनको निरन्तरता दिँदै गरिएको रक्तदानले मानव स्वास्थ्यमा सहयोग पुग्ने आन्दोलनकारीको भनाइ छ।
अस्ति सरकारका केही मन्त्रीहरूले, केही सांसदहरूले चाहिँ संसदमा बोल्नुभयो, तर हाम्रो भनाइ के छ भने यति बेला भनेपछि गेटामा रहेको यत्रो झन्डै तपाईँको 42वटा भवन 5 अरब 95 करोड रुपियाँ लगानी भएको झन्डै 80 बिघा जग्गामा यसमा मेडिकल विश्वविद्यालयको लागि तत्काल विधेयक पास गर्नु पर्यो, विधेयक संसदमा टेबल गर्नु पर्यो र प्रदेश सरकारले सङ्कल्प प्रस्ताव पास गर्नु पर्यो, सङ्घीय सरकारले विधेयक पारित गर्नु पर्यो। त्योसँगै यही साउन 1 गते 600 शय्याको अस्पताल सुरु गरिदिनु पर्यो भन्ने आन्दोलनमा भएका छौँ।
बजेट भाषणमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 100 शैय्याको अस्पताल सञ्चालन गरिने उल्लेख भएपछि सुदूरपश्चिमवासी आन्दोलित भएका हुन्। कैलालीको गेटामा अहिलेसम्म 5.5 अर्ब लागतमा अस्पताल, कलेज, प्रशासनिक र होस्टेलका लागि 27वटा भवनको निर्माण सम्पन्न भइसकेको छ। अन्य भौतिक निर्माण कार्य पनि लगभग अन्तिम चरणमा छ। तत्काल 600 शैय्याको अस्पताल सञ्चालन गर्न सकिने मेडिकल कलेज पूर्वाधार निर्माण समितिले जनाएको छ।
जन्मसिद्धका आधारमा नागरिकता पाएकाका सन्तानले वंशजको आधारमा नागरिकता लिन जिल्ला प्रशासन कार्यालय सुनसरीमा बिहान 4 बजेदेखि नै सेवाग्राहीको भिड लागेको छ। भिड बढेपछि प्रशासनले पालिका अनुसार तालिका बनाएको छ। सुनसरीमा मंगलबारदेखि जन्मका आधारमा नागरिकता लिएकाहरूका सन्ततिहरूलाई वंशजको आधारमा नागरिकता वितरण सुरु भएको हो। मंगलबार पहिलो दिन 47 जनाले वंशजको आधारमा नागरिकता लिए पनि बुधबार बिहानैबाट भिड बढेको प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले बताइन्। सेवाग्राहीको भिड अत्यधिक बढेपछि जिल्ला प्रशासन कार्यालयले आजका लागि 160 जनाका लागि टोकन दिएको छ। भिड बढेपछि कार्यालयले भोलिदेखि स्थानीय तहअनुसार तालिका बनाएर दैनिक सेवा दिने भएको छ।
यसलाई व्यवस्थित गर्नको लागि हामीले टोकन सिस्टम पनि लगाएका छौँ, फर्स्ट कम फर्स्ट सर्भिस, र दोस्रो पालिकाको पालो लगाइदिएका छौँ। तोकिएको पालिकाको तोकिएको दिन आउने र सो अनुसार सेवा लिएर जाने गरेर मिलाएका छौँ। अब आज हिजोदेखि सुरुवात गरेको हुनाले आजसम्म अलिअलि भिड छ। यसलाई क्रमशः हामी नियन्त्रण गरेर सबै नागरिकलाई सेवा दिने गरेर छुट्याएका छौँ।
आइतबार इटहरी उपमहानगरपालिका, सोमबार रामधुनी नगरपालिका र बोक्राहा गाउँपालिका, मंगलबार बरहा क्षेत्र नगरपालिका, बुधबार दुहबी नगरपालिका, बिहिबार इनरुवा नगरपालिका र गढी गाउँपालिका र शुक्रबार कोशी गाउँपालिकाका सेवाग्राहीले नागरिकता लिन जानुपर्ने तालिका बनाएको प्रशासनले जनाएको छ। मेची राजमार्गको फिदिम ताप्लेजुङ सडक खण्ड फेरि अवरुद्ध भएको छ। हेवा खोलाको जल सतहले अस्थायी रूपमा बनाएको डाइभर्सनको सतह पार गरेपछि सवारी र ढुवानीका साधन आवागमन पुनः अवरुद्ध भएको हो। बाढीले हेवा खोला पुल बगाएपछि 10 दिन पश्चात ह्युम पाइप मार्फत पानी तर्काएपछि हिजोदेखि खोलामा सवारी र ढुवानीका साधन आवागमन गर्न थालेका थिए। गैराती ठूलो वर्षा भएसँगै खोला बढेकाले ह्युम पाइपको सतह नाघेर पानी माथि कुदिरहेको छ भने ह्युम पाइप पनि बगाएका कारण तत्काल यातायात सञ्चालन हुन नसक्ने हेवा खोलामै रहेका पाँचथरका प्रहरी प्रमुख हरि खतिवड़ाले बताएका छन्। बाजुराको सदरमुकाम मार्तडीमा एक सातादेखि खानेपानीको अभाव भएको छ। बडीमालिका नगरपालिकामा रहेको बृहत खानेपानी मार्तडी अन्तर्गतका धारामा पानी नआएपछि स्थानीय र होटल व्यवसायी पानीको धारा खोज्दै गाउँ चहार्न बाध्य छन्। अविरल वर्षाले पाइप लाइनमा क्षति पुर्याएका कारण पानी अवरुद्ध भएको मार्तडी बृहत खानेपानी आयोजनाले जनाएको छ। बजारका होटल व्यवसायी र भाडामा बस्दै आएका स्थानीयले थापाबाडा, बनाली, पाल्ता लगायतका ठाउँबाट पानी बोक्नु परेको स्थानीयले बताएका छन्। खानेपानी आयोजनाले मासिक रूपमा शुल्क लिने गरेको भए पनि धारामा नियमित रूपमा पानी नआएको सेवाग्राहीको गुनासो छ। नगरपालिकाले खानेपानी आयोजना व्यवस्थित बनाउने भन्दै हरेक वर्ष बजेट विनियोजन गरे पनि मार्तडीमा अझै व्यवस्थित र सुरक्षित खानेपानी व्यवस्था हुन सकेको छैन। पश्चिम नवलपरासीमा यस वर्ष असारको दोस्रो हप्तामा जम्मा 20% मात्र धान रोपाई भएको छ। अघिल्लो वर्ष असार 15 गतेसम्ममा 60% भन्दा बढी रोपाई सम्पन्न भएकोमा यस वर्ष खडेरीले गर्दा रोपाई ढिलो भएको कृषि ज्ञान केन्द्र नवलपरासीका सूचना अधिकारी समीर सिंह बरैले बताएका छन्। बिउ राख्ने ठाउँ समयमा खडेरी परेकाले रोपाईका लागि अधिकांश बिउ तयारी नभएको र भूमिगत सिँचाइ पर्याप्त नहुँदा समस्या भएको किसानको गुनासो छ। पश्चिम नवलपरासीमा 29,975 हेक्टरमा धान खेती हुने गरेको छ। रोपाई ढिलो भएपछि धान उत्पादनमा कमी आउने आंकलन कृषि ज्ञान केन्द्रले गरेको छ। व्यावसायिक रूपमा अलैँची खेती गरेका दोलखाका किसानले अलैँचीको बोट रोगले नष्ट भएपछि बगानै मास्न थालेका छन्। 100 भन्दा बढी किसानले व्यावसायिक रूपमा लगाएका अलैँचीमा लागेको रोगको पहिचान नै नभएपछि बगान मासेर वैकल्पिक खेती गर्न थालेका हुन्। अलैँची उत्पादनका बेला भाउ नपाएका किसान पछिल्लो वर्षमा बगानै रोगले सखाप पार्न थालेपछि चिन्तित बनेका छन्। रोगका कारण अलैँचीको बोट जरैसम्म सुकेर मरेका छन्। दोलखाबाट मात्रै वार्षिक 25 करोड रुपैयाँ भन्दा बढीको अलैँची निकासी हुँदै आएको छ। अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, त्रिभुवन विश्वविद्यालयको शैक्षिक स्तर सुधार्न के गर्नुपर्ला? ए शैक्षिक क्यालेन्डर कार्यान्वयन, बी पाठ्यक्रम सुधार र सी राजनैतिक हस्तक्षेप अन्त्य। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नेपाल एसीसी मेन्स अण्डर 16 इस्ट जोन कपको सेमिफाइनलमा प्रवेश गरेको छ। नेपाली युवा टोलीले थाइल्याण्डलाई 225 रनले पराजित गर्दै एक खेल अघि नै अन्तिम चारमा स्थान बनाएको हो।
मलेसियाको बाङ्गीमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 8 विकेट गुमाएर 269 रनको योगफल बनाएको थियो। पहिलो विकेटका लागि ओपनरद्वय श्रेयांशु कोइराला र निरज कुमार यादवले 110 रनको साझेदारी गरी टिमलाई राम्रो सुरुवात दिलाएका थिए। निरजले 74 रनको अर्धशतकीय पारी खेले। उनले 43 बलमा 7 चौका र 6 छक्का प्रहार गरे। यस्तै श्रेयांशु र सन्तोष यादवले समान 40-40 रन बनाए। नरेन भट्टले 55 रनको अविजित पारी खेलेपछि नेपालले विशाल योगफल बनाएको हो। नाथ पाखन मनोवन, पानुवत देसुङनियोन र इशान बेनर्जीले 2-2 विकेट हात पारे। जवाफमा उत्रिएको थाइल्याण्ड 13.5 ओभरमा सबै विकेट गुमाएर 44 रनमा समेटियो। थाइल्याण्डका लागि इशान बेनर्जीले 16 तथा धानुफोनले 12 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो रन बनाउन सकेनन्। 8 खेलाडीले खाता खोल्न सकेनन्। यो जितपछि नेपाल समूह चरणको एक खेल अघि नै सेमिफाइनल प्रवेश गरेको छ। अब साफ च्याम्पियनसिप सम्बन्धी प्रसङ्ग। साफ च्याम्पियनसिप फुटबलमा लेबनान र माल्दिभ्स बीचको खेल जारी छ। बेङ्गलोरको कान्तिरावा रङ्गशालामा जारी खेलमा लेबनानले 1-0 को अग्रता बनाएको छ। 20औं मिनेटमा माल्दिभ्सले फ्री किकमा गोलको अवसर गुमायो। त्यसको 3 मिनेटपछि फ्री किकमै लेबनानले गोल गर्दै डेडलक तोड्यो। कप्तान हसन मधुकले फ्री किकमा आकर्षक गोल गरेका हुन्। 25औं मिनेटमा अल अब्दिन फरानको क्रस मोहम्मद सदिकले 6 यार्ड बक्सभित्रबाट गरेको प्रहार बाहिरेपछि लेबनानले अग्रता दोब्बर बनाउने मौका गुमायो। यो खेलमा बराबरीको नतिजा निस्किए पनि लेबनान सेमिफाइनल पुग्नेछ। माल्दिभ्सलाई भने अनिवार्य जित खाँचो छ। समूह बीमा लेबनान, बङ्गलादेश, माल्दिभ्स र भुटान पहिलो, दोस्रो, तेस्रो र चौथो स्थानमा छन्। यस्तै आजै हुने दोस्रो खेलमा भुटानले राम्रो अन्तरले बङ्गलादेशलाई हराएमा र माल्दिभ्स पनि पराजित भएमा भुटान अघिल्लो चरणमा जाने सम्भावना रहनेछ। दोस्रो खेलमा भुटान र बङ्गलादेश राति 7:45 बजे कान्तिरावा रङ्गशालामै भिड्नेछन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।